कसै कसैले चाहिँ सांसदहरू भनेको नीति निर्माता, खास गरी कानुन निर्माता हुन्, त्यसनाले उनीहरूले चाहिँ यस्ता झिनामसिना कुराहरूमा ध्यान दिनु अपेक्षित छैन, उपयुक्त छैन भन्ने धारणा पनि व्यक्त गरेका पाउँछु मैले। तर त्यो चाहिँ पूर्ण सत्य होइन। किन होइन भन्दाखेरि सांसदहरू पनि भोलि जाने त सरकारमै हो नि त, ती मध्येबाटै एक्जिक्युटिभ अर्ग्यान अफ the स्टेटमा गएर आफ्ना कमिटमेन्टलाई ट्रान्सलेट गर्ने हो, भोलि सरकारका सांसदहरू मध्येबाटै बन्ने हो नि त। त्यस हुनाले उनीहरूले चाहिँ नि नीति कानुन बनाएर मात्रै भएन, त्यसलाई साङ्गठनिक हिसाबले, संस्थागत हिसाबले कस्तो कार्यपद्धति, कस्तो योजना बनाएर कहाँबाट स्रोत साधनको जोहो गरेर कस्तो जनशक्ति त्यहाँ चाहिँ मोबिलाइज गरेर रिजल्ट निकाल्ने भन्ने कुरा त अहिले नै उनीहरूले खाका चाहिँ दिनै पर्ने हुन्छ। दलीय पद्धतिसँगै वितृष्णा जुन अहिले बढ्दै गएको छ नि त, ए भोट दिएर के हुन्छ, किन जानु खोज्दैन भन्ने खास गरी चाहिँ युवाहरूमा त्यो जुन धारणा पाइन्छ नि, त्यो पनि यसै कारणले भएको हो कि यही परिस्थितिको उपज हो कि पोलिटिकल पार्टीहरूले चाहिँ जनतालाई छुन नसक्ने अनि ठुल्ठुलो कुराहरू मात्रै गरेर त फेरि विश्वसनीयता घट्ने पनि भयो। यसलाई अलिकति राष्ट्रिय बहसमा ल्याउनु पर्ने हुन्छ। पार्टीहरूभित्र यो सुरु नै नभएको चाहिँ होइन है। ठुल्ठुला पार्टीहरूले चाहिँ जुन घोषणापत्र बनाए त्यसलाई हामीले यसरी यसरी गर्छौँ भनेर चाहिँ अब शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका कुराहरू होइन, यी कुराहरूलाई साँच्ची नै चाहिँ छुने, जस्तो गृहिणीहरूलाई छुने कुराहरू होलान् होइन, बालबालिकाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई छुने कुराहरू होलान्, त्यसै गरी अपाङ्गता भएका मान्छेहरूलाई छुने कुराहरू होलान्, त्यसलाई मिहिन ढङ्गबाट पर्गेलेर चाहिँ उनीहरूको मन जित्ने गरी कार्ययोजना बनाएको चाहिँ पाइएको छैन। त्यो एकदम जरुरी छ।
अब चुनाव हुन्छ, यसपछि एउटा सरकार त बनिहाल्छ, घोषणापत्र कार्यान्वयन गरिहाल्नका लागि चाहिँ कसले के गरिहाल्नुपर्छ होला?
जनदबाब सबभन्दा ठुलो कुरा के भने यो एउटा अवसर हो होइन, मतदाताहरू चाहिँ उदासीन हुन भएन होइन। तर अहिले चाहिँ के भन्दाखेरि जब जुन उम्मेदवारहरू आउँछन् नि घर दैलोमा, उनीहरूलाई प्रष्टसँगै यी प्रश्नहरू चाहिँ तेर्स्याउनु पर्यो र उनीहरूको मथिङ्गल चक्कर आउने किसिमबाट होमवर्क पनि दिनु पर्यो, जिरह पनि गर्नु पर्यो। तपाईँले चाहिँ कसरी गर्नुहुन्छ, के गर्छु भन्नुभएको छ, कहाँबाट पैसा ल्याउनुहुन्छ। मतदाताहरूको जागरुकता, मतदाताहरूको चाहिँ तपाईँको सक्रिय सहभागिता यो बहसमा, छलफलमा, प्रश्न गर्ने कुराहरूमा र मतदाताहरूको निगरानी होइन। तपाईँले योभन्दा पहिले घोषणापत्र ल्याउनु भएको थियो, खै के भयो त भनेर सोध्नु पर्यो नि त पार्टीहरूलाई। अहिलेलाई मैले त्यही मात्रै देखिरहेको छु।